मैले लेख्न मिल्ने भए तिम्रो सुन्दर भाग्य लेख्थे। मैले लेख्न मिल्ने भए तिम्रो सुन्दर भाग्य लेख्थे। पल पल सधैँभरि, हर पल सधैँभरि मात्र तिम्रो खुसी देख्थे। मैले लेख्न मिल्ने भए तिम्रो सुन्दर भाग्य लेख्थे।
मैले लेख्न मिल्ने भए तिम्रो सुन्दर भाग्य लेख्थे, पल पल सधैँभरि, हर पल सधैँभरि मात्र तिम्रो खुसी देख्थे। यी सुन्दर शब्द र संगीतले सुसज्जित गीतको रेकर्ड आज प्रिज्म स्टुडियोमा भइरहेको छ। पछिल्लो पुस्ताबीच रुचाइएका व्यस्त युवा संगीतकार नवीन रावलको सुगम संगीतमा प्रमोद खरेलले आवाज दिइरहेका छन्।
जुनी जुनीसम्मलाई, जुनी जुनीसम्मलाई तिम्रै हुन पाऊ प्रिय, तिम्रै हुन पाऊ। नछुटिने बाचा खाई, नछुटिने बाचा खाई, सँगै हुन पाऊ प्रिय, सँगै हुन पाऊ। भने जस्तो हुने भए मेरै भागमा तिमीलाई राख्थे। पल पल सधैँभरि, हर पल सधैँभरि मात्र तिम्रो खुसी देख्थे।
तिम्रो खुसी,
म मात्र तिम्रो
खुसी देख्थे।
ल। पल पल सधैँभरि, हर पल।
दर्जन बढी गीतमा गायक प्रमोद खरेल र संगीतकार नवीन रावलले सहकार्य गरिसकेका छन्।
मैले लेख्न मिल्ने
त्यसमध्ये यो गीतबाट बढी नै सफलता मिल्ने रावलको आशा छ।
तिम्रो सुन्दर भाग्य
हामीले यस गीतका सङ्गीतकार नवीन रावललाई पनि भेटेका छौँ स्टुडियोमा नै। गीत रेकर्डिङपछि निकै हर्षित मुद्रामा पनि हुनुहुन्छ यहाँ। स्वागत छ बिन्दास टिभीमा।
धन्यवाद यहाँहरू सबैजनालाई।
आज गीत रेकर्डिङको सिलसिलामा यहाँलाई स्टुडियोमै भेट्न पाइयो, निकै हर्षित मुद्रामा हुनुहुन्छ। यो खुसीको कारण चाहिँ के हो खासमा?
हर्षित मुद्रामा भन्दा पनि म जहिले नै हर्षित नै हुन्छु हुनलाई है। आज गीत राम्रो भएको छ रेकर्डिङ होइन, जे होस् गीत सुन्दाखेरि खुसी लागिरहेछ। प्रमोद खरेलले पनि राम्रो गाउनुभयो, मैले पनि राम्रो कम्पोज गर्ने प्रयास गरेको थिएँ। राम्रो
हामीले यसलाई सुन्ने मौका पनि पायौँ, सुन्ने अवसर पायौँ स्टुडियोमा भएर। निकै राम्रो गीत बनाउनु भएको छ।
हजुर,
गीतको बारेमा तपाईँको तर्फबाट एउटा सङ्गीतकारको नजरबाट गीतको बारेमा आम दर्शकलाई बताइदिनुहोस् न।
यो एकदमै त्यति फरक गीत त होइन, जे होस् चलिरहेको ट्रेनमा एउटा फुल्ली मेलोडी आधुनिक गीत हो होइन, एउटा रमाइलो रोमान्टिक गीत हो। एउटा आफ्नो प्रेमिकाको लागि, आफ्नो श्रीमतीका लागि एउटा मैले तिमीलाई यस्तो गर्न सक्थेँ, म यस्तो भइदिया भए, मैले गर्न सक्ने भइदिया भए, मेरो बसमा हुने भइदिया भए मैले तिम्रो लागि यो गर्थेँ, तिम्रो लागि त्यो गर्थेँ भन्ने खालको एउटा शब्द त्यो छ। नरेश कार्कीजीले राम्रो शब्द लेख्नु भएको छ होइन। यसरी प्रमोद खरेलले पनि राम्रो गाउनुभयो। मैले त राम्रो गर्ने प्रयास गरेको नै छु।
हर पल सधैँभरि,
सधैँलाई अलि लामो गरेर यो यस्तो हुन्छ क्या दाइ, सधैँलाई अलि छोटो गरौँ न।
ल
पल पल सधैँभरि,
सधैँभरि,
हर पल सधैँभरि, पल पल सधैँभरि।
मैले लेख।
यहाँका अरू गीतहरू जस्तै यो पनि चल्छ र आम दर्शकहरूको मन जित्छ भनेर ढुक्क हुनुहुन्छ।
ढुक्क भन्दा पनि जे होस् राम्रो हुन्छ भन्ने आशा चाहिँ हुन्छ छ होइन। पक्कै पनि अब मिडिया तपाईँहरूको साथ चाहिन्छ, यसै गरी टेलिभिजनहरूको साथ चाहिन्छ होइन, सबै कुरा मिल्नुपर्छ।
र यति राम्रो गीत बनिसकेपछि सबैले सुन्नुहुन्छ, हेर्नुहुन्छ नै। यहाँलाई यो गीतको सफलताको शुभकामना सँगसँगै अझै यहाँको कम्पोजिसनमा धेरै राम्रा गीतहरू सुन्न पाइयोस्। बिन्दास टिभीसँगको कुराकानीको लागि धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो रेकर्डिङमा आएर हुन्छ नि, हाम्रो रिपोर्ट बनाउनु भयो, रेकर्डिङ रिपोर्ट बनाउनु भयो, यहाँहरू सबैलाई, तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
गीतकार नरेश कार्कीको मनछुने शब्दलाई सर्वाधिक चर्चित अनि सफल गायक प्रमोद खरेलले आवाज दिइरहेका छन्। गीतकार कार्कीको शब्दमा खरेलले यसअघि पनि जसलाई मैले मुटुमा सजाए बोलको गीतमा समेत आवाज दिइसकेका छन्। गीत गाउँदै गर्दा बिन्दास टिभीले गायक प्रमोद खरेलसँग गीतबारे केही जिज्ञासा पनि राखेको छ।
प्रिज्म डिजिटल रेकर्डिङ स्टुडियोमा गीत गाइरहँदा आज बिन्दास टेलिभिजनबाट हामी चर्चित सुगम सङ्गीतका धरोहर गायक प्रमोद खरेलसँग भेटघाट भइरहेको छ। यो गीत हामीले सुन्ने पनि मौका पायौँ, निकै मिठो गीत बनिरहेको छ। स्वागत छ यहाँलाई बिन्दास टिभीमा।
Thank you तपाईँलाई र बिन्दास टेलिभिजन हेरिरहनु सम्पूर्णलाई नमस्ते।
हामीले भर्खरै मात्र यो निकै कर्णप्रिय आवाजमा, यहाँको कर्णप्रिय आवाजमा निकै मिठो गीत सुन्ने मौका पायौँ। यो गीतको बारेमा हामीलाई जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो नवीन रावलजीको कम्पोजिसन, उहाँको थुप्रै गीतहरू मैले गाइसकेको छु। राम्रो कम्पोजिसन गर्नुहुन्छ अलवेज। यो पनि राम्रो गर्नुभएको छ, मेलोडियस छ। अनि हाम्रो नरेश कार्कीजीको लिरिक्स, उहाँ अब्रोड बस्नुहुँदो रहेछ, उहाँको शब्द हाम्रो कृष्ण विक भाइको एरेन्ज हो यो। प्रिज्ममा रेकर्ड भएको यो रोमान्टिक गीत हो। यो चाहिँ एउटा फिलमा भावनामा डुबेर तिमीलाई मैले पाउने भए त यस्तो गर्थेँ, मिल्ने भए यस्तो गर्थेँ, सधैँभरि तिमीलाई मेरै भागमा राख्थेँ टाइपको रोमान्टिक गीत हो, रेकर्ड भइरहेछ।
धेरै गीतहरू गाउनुभएको छ र धेरै गीतहरूले यहाँलाई धेरै नेपाली सुगम सङ्गीतका श्रोता दर्शकहरूबिच चिनाइरहेको छ। यो गीतको सफलताबारे यहाँलाई चाहिँ के कसो लाग्यो?
सफलता त हामीले गीत गाउने बित्तिकै एक्सपेक्ट पनि गर्दैनौँ। हामीले के गर्छौँ, राम्रो काम गर्ने, राम्रो कम्पोजरले, एरेन्जरले राम्रो, भोकल गाउनेले राम्रो गर्ने प्रयास गर्ने होइन। अब अडियन्स श्रोताहरूले कसरी रुचाइदिनुहुन्छ हेर्न बाँकी छ, तर हामीले मिहिनेत गर्दैछौँ। यो गाउँ जे होस्, गाउँदाखेरि मिहिनेत गरिएको छ।
हुन्छ, धन्यवाद।
मात्र तिम्रो भाग्य लेख्थे, मात्र तिम्रो खुसी देख्थे,
मात्र तिम्रो खुसी, खुसी पनि मात्र तिम्रो खुसी देख्थे,
मात्र मात्र तिम्रो खुसी देख्थे।
एकचोटि डमी सुनिदिउँ मलाई है।
मात्र तिम्रो खुसी
पल पल सधैँभरि, हर पल सधैँभरि,
मात्र तिम्रो खुसी देख्थे। मैले
मात्र तिम्रो खुसी देख्थे, पल पल सधैँभरि।
रेकर्ड हुँदै गर्दाको गीत सुन्दै गर्दा पनि सायद यो गीतले तपाईँको मन छोएको हुनुपर्छ। समग्रमा गीत उत्कृष्ट बनेको छ। पक्कै पनि यो साङ्गीतिक मेहनतले एउटा सफलता हासिल गर्नेछ। गीतकार कार्कीको एल्बम नै बजारमा आउने तयारी पनि छ। मैले लेख्न मिल्ने भएसँगै सम्पूर्ण गीतलाई बिन्दास प्रोडक्सनले नयाँ वर्षपछि बजारमा ल्याउने तयारी रहेकोले पनि सबैले माया र साथ दिनुहुनेछ। हामी सबैले त्यही आशा राखेका छौँ।
मैले लेख्न मिल्ने भए तिम्रो सुन्दर भाग्य लेख्थे, मैले लेख्न मिल्ने भए तिम्रो सुन्दर भाग्य लेख्थे। पल पल सधैँभरि, हर पल सधैँभरि मात्र तिम्रो खुसी देख्थे। मैले लेख्न मिल्ने भए तिम्रो सुन्दर भाग्य लेख्थे। यो जिन्दगी तिमीलाई, यो जिन्दगी तिमीलाई, सुम्पिन पाऊ प्रिय, सुम्पिन पाऊ मेरो माया तिमीलाई, मेरो माया तिमीलाई, अर्पिन पाऊ प्रिय, अर्पिन पाऊ भने जस्तो हुने पल पल सधैँभरि, हर पल सधैँभरि मात्र तिम्रो खुसी देख्थे। मैले लेख्न मिल्ने भए तिम्रो सुन्दर